आन्दोलन गर्न पाइन्छ तर आन्दोलनका नियमहरू हुन्छन्। व्यक्तिलाई आन्दोलनका नाममा अराजकता, उग्रता मचाएर कोही व्यक्तिलाई घर, निजी सम्पत्तिदेखि व्यक्तिको हत्या हुनेसम्मका घटनाहरू चाहिँ यो आन्दोलनभित्र पर्दैनन्।
विहीनहरूको आवाजलाई ठाउँ दिने तपाईँहरू हामी सबैको सञ्चारकर्मी हो। जसले पनि सञ्चार क्षेत्रलाई तारो बनाउने, सञ्चार क्षेत्रमा आक्रमण गर्ने। हिजो ठिक छ, म त भन्छु उहाँलाई शहीद घोषणा गर्नुपर्छ।
सुरेश रजकलाई शहीद घोषणा गर्नुपर्छ अहिलेको सरकारले, ओली सरकारले भनेर पहिलो माग म त्यही राख्न चाहन्छु। अर्को एउटा आफ्नो पत्रकारिताको कर्तव्य बोध गर्दै जुन किसिमले उनले काम गर्दा गर्दै जसरी उनको हत्या भन्छु म, उनको ज्यान गएको भनेर कतिपय सञ्चार माध्यममा आएको छ, त्यो होइन, उनको हत्या नै भएको हो।
को कमान्डरले हिजो आन्दोलन गर्दाखेरि पूर्वाधार ज्ञानेन्द्र शाहको कमान्डरले के गर्नुभयो? सडकमा तोडफोड भएन, आगजनी भएन, लुटपाट भएन, भाटभटेनी लुटिएन।
यो उग्रता मचाए जुन राज्य पक्षबाट पनि उग्रतालाई साथ दिइयो कुनै न कुनै तहमा विभिन्न तरिकाले, यो दुवै पक्षलाई जिम्मेवार व्यक्तिहरूलाई छानबिन गरेर कारवाही त गर्नैपर्छ।
आन्दोलनको कमान्डरले गाडीमा आफू बसेर चलाएर जुन चाहिँ फिल्मी शैलीमा आउनुभयो नि, आन्दोलनको कमान्डर भनेको त घरमा बसेर आन्दोलन कसरी भइरहेछ, के भइरहेछ मोनिटरिङ गर्ने होला नि।
दर्शकवृन्द नमस्कार, म किशोर श्रेष्ठ। दर्शकवृन्द, हिजो तिनकुनेमा राजावादीले शक्ति प्रदर्शनको नाममा गरेको हिंसात्मक गतिविधि र पत्रकार सुरेश रजकलाई निर्ममतापूर्वक जलाएर हत्या गरेको विरोधमा यति बेला सम्पूर्ण पत्रकारहरू सङ्गठित भएर माइती घरमा आन्दोलन गरिराख्नु भएको छ, आफ्ना कुराहरू राखिराख्नु भएको छ। जसरी हिजो शक्ति प्रदर्शनको नाममा तिनकुनेमा राजावादीहरूले एक किसिमको निर्ममतापूर्वक र कायरतापूर्वक प्रदर्शनी गरे र प्रदर्शनीकै क्रममा एउटा घरमा आगजानी गरेर पत्रकार सुरेश रजकको हत्या गरिसके पछाडि यति बेला पत्रकारहरू सङ्गठित भएर त्यसको विरुद्धमा सडकमा आएका छन्, आफ्ना कुराहरू राखिराख्नु भएको छ, नाराबाजीहरू गरिराख्नु भएको छ। सम्पूर्ण पत्रकारहरू एकजुट भएर हिजोको घटना विरुद्ध नाराबाजी गरिराख्नु भएको छ, आफ्ना कुराहरू राखिराख्नु भएको छ। जसरी एउटा रिपोर्टिङको लागि गएको पत्रकारलाई घरभित्र थुनेर राजावादीहरूले निर्ममतापूर्वक र कायरतापूर्वक हत्या गरेका छन्, त्यो खेदजनक रहेको छ र त्यसको विरुद्धमा सम्पूर्ण पत्रकारहरू एकजुट भएर यति बेला प्लेकार्डसहित यो माइती घरमा आउनु भएको छ, आफ्नो कुराहरू राखिराख्नु भएको छ। र हिजो जुन हिसाबले एउटा शान्तिपूर्ण अथवा भनौँ शक्ति प्रदर्शनको नाममा राजावादीहरूले देखाएको क्रूरतापूर्वक र निन्दनीय र कायरतापूर्वक गतिविधिको यति बेला चौतर्फी विरोध भइराख्दाखेरि पत्रकारको हत्याको विषयमा पनि पत्रकारहरू सङ्गठित भएर यो विषयमा आवाज उठाइराख्नु भएको छ। र अबको क्रममा हामी यो प्रदर्शनमा आउनुभएका पत्रकारहरूको राय राख्नेछौँ। राजावादीले गरेको हिजोको जुन हरकत रहेको छ यो विषयमा उहाँहरूको भनाइ के रहेको छ, उहाँहरू के भन्न चाहनुहुन्छ र पत्रकार जो एबी न्युजमा कार्यरत हुनुहुन्थ्यो सुरेश रजक, उहाँको विषयमा के उहाँहरूको राय राख्दैछौँ। अब दर्शकवृन्द, यति बेला हामीसँग सिधा कुराका युवराज पौडेल हुनुहुन्छ। खास गरी हिजोको आन्दोलन र पत्रकारको जुन हिसाबको यो विषयमा उहाँको राय के छ, हामी उहाँसँग कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
यो हिजोको जुन राजावादीको आन्दोलन हैन र त्यस पछाडिको जुन घटनाक्रम रह्यो नि, यसलाई कसरी हेर्नुभएको छ?
मुख्य कुरा चाहिँ आन्दोलन गर्न पाइन्छ तर आन्दोलनका नियमहरू हुन्छन्। व्यक्तिलाई आन्दोलनका नाममा अराजकता, उग्रता मचाएर कोही व्यक्तिलाई घर, निजी सम्पत्तिदेखि व्यक्तिको हत्या हुनेसम्मका घटनाहरू चाहिँ यो आन्दोलनभित्र पर्दैनन्। अझै पत्रकारमाथि जे घटना भयो, एउटा घरभित्र थुनिएको पत्रकारलाई बाहिर आइरहेको छ कि भित्र आगो लागि भइरहेको छ, भित्र पत्रकार छ, कोही व्यक्ति छ भन्दा पनि सुरक्षा निकायहरूले पनि चासो नदेखाएको भनिएको छ। त्यो एकदमै गम्भीर छ। यसमा हामीलाई यो प्रेस स्वतन्त्रताको मात्र होइन, यहाँ त मानवाधिकारको कुरा पनि एकदमै हनन भयो। मेन कुरा युद्धका पनि नियम हुन्छन्, आन्दोलनका पनि नियम हुन्छन्। आन्दोलनका नाममा यो अराजकता हो, यो आन्दोलनरत पक्ष र सरकारी पक्षबाट भएका दुवैका तर्फबाट भएका निकै ठुलो ब्लन्डर हो यो चाहिँ। आन्दोलनरत पक्षहरूले चाहिँ घरमा जुन आक्रमण गरेका छन्, आगजनी भएको छ र सुरक्षा निकाय राज्यका तर्फबाट जसरी संरक्षण गरिनुपर्ने थियो पत्रकारहरूलाईदेखि गुहार माग्दा पनि त्यहाँ भनिएको छ, उहाँसँगै गएका पत्रकार साथीहरूको कुराकानी सुन्दा चाहिँ उहाँहरूले त्यहाँ भित्र व्यक्ति छ बसाइदिनुहोस् भनेर गुहार माग्दा पनि त्यहाँ सुरक्षा निकायहरूले चाहिँ हामीले आदेश छैन, त्यहाँ कोही पनि छैन, हामीले हेरेर आइसक्यो भनिएको छ। अहिले सार्वजनिक भएका भिडियोहरू हेर्दा त्यहाँ पत्रकारभित्र भिडियो खिचिरहेका छन्, बाहिर आएर चाहिँ बाहिर ताला लगाइएको छ, तलबाट आगो सल्किरहेको छ। त्यस्तो अवस्थामा पनि राज्यले संरक्षण गर्न नसक्नु, त्यहाँ त सेना, प्रहरी, सशस्त्र प्रहरी, प्रहरी सबै निकायहरू थिए। त्यो अवस्थामा पनि राज्य र आन्दोलन पक्ष दुवैले संयमता गुमाएर यो हदसम्मको अराजकता मचाउन चाहिँ त्यो चाहिँ स्वीकार्य हुँदैन कहिले पनि।
यो आन्दोलनको नाममा हिजो भएको हिंसात्मक गतिविधि र त्यो मृत्यु अथवा भनौँ हत्या हो नि त्यो त होइन, तपाईँहरूले कसरी लिनुहुन्छ?
अफकोर्स त्यो पक्कै पनि त्यो हत्या हो, त्यसमा दुई मतै छैन। आन्दोलनका नाममा रिपोर्टिङ गर्न गइरहेका पत्रकारलाई घरमा थुनेर हो, बाहिरबाट ताला लगाइएको छ, भित्र पत्रकारले काम गरिरहेको छ र तलबाट आगो दन्किरहेको छ र गुहार माग्दा पनि उसको उद्धार भएको छैन भने त्यो हत्या नै हो।
यसको जिम्मेवारी कसले लिनुपर्छ?
यसको जिम्मेवारी आन्दोलन पक्षले पनि लिनुपर्छ र राज्य पक्षले पनि लिनुपर्छ।
के गर्दा चाहिँ होइन त्यो मृतकको परिवारले अब न्याय पाउला, तपाईँको धारणा के छ?
न्याय भनेको चाहिँ प्रेस स्वतन्त्रताको संरक्षण त हुनुपर्छ नै, त्योभन्दा ठुलो कुरा मानवाधिकारको रक्षा पनि हुनुपर्छ। र जसले यो उग्रता मचाए, जुन राज्य पक्षबाट पनि उग्रतालाई साथ दिइयो कुनै न कुनै तहमा विभिन्न तरिकाले, यी दुवै पक्षलाई जिम्मेवार व्यक्तिहरूलाई छानबिन गरेर कारवाही त गर्नैपर्छ।
त्यो बाहेक अर्को पीडित परिवारलाई राहतका कुराहरू होलान्, क्षतिपूर्तिका कुराहरू होलान्, यसलाई कसरी लिनुभएछ?
व्यक्तिको मृत्यु भइसके पछाडि व्यक्तिको क्षतिपूर्ति कहिले पनि हुँदैन, राहत हुनसक्छ, त्यो अब राज्य पक्षबाट पनि दिनुपर्छ। हामी जस्ता पत्रकारिता गरिरहेका हाम्रो क्षेत्रबाट पनि कसरी हुन्छ उहाँको न्यायका लागि लड्नुपर्छ। हामीले पनि राज्यले उहाँहरूलाई उचित न्याय चाहिँ दिलाउनै पर्छ।
धन्यवाद दाइ, स्वागत छ।
Thank you so much.
दाइ, हिजो भएको जुन राजावादीको आन्दोलन र त्यस पछाडिको घटनाक्रमलाई तपाईँले कसरी निहाल्नु भएको छ?
हिजोको आन्दोलनको नेतृत्वकर्ताले सबभन्दा पहिले जिम्मेवारी लिनुपर्छ। तोडफोड भएको छ, आगजनी भएको छ, लुटपाट भएको छ। जसले आन्दोलन गरे हो उसले नै जिम्मेवारी लिनुपर्छ भन्ने मेरो भनाइ हो। पहिला पनि मैले भनेको थिएँ, आन्दोलनकर्ताले नै यसको जिम्मेवारी लिनुपर्छ। किन भन्दाखेरि आन्दोलन शान्तिपूर्ण रूपमा गर्न पाइन्छ, राजावादीले पनि गर्न पाउनुपर्छ। अभिव्यक्ति स्वतन्त्रता छ यहाँ हाम्रो देशमा, बोल्न पाउनुपर्छ, बोल्न पाएका पनि छन्, हामीले सबैलाई ठाउँ पनि दिएका छौँ। किन भन्दा लोकतन्त्र भनेको विचारको मन्थन हो। अभिव्यक्ति स्वतन्त्रता आज हामी सबैको लागि अपरिहार्य आवश्यकता छ। देशमा लोकतन्त्र छ, विधिको शासन छ भने लोकतन्त्रमा सबैले आफ्नो मत राख्न पाउँछ, राख्न पाउनुपर्छ। राजावादीहरूको आन्दोलनमा जुन किसिमको अराजकता भयो, वितण्डा भयो, त्यो गलत भयो होइन भनिरहेको छु त।
हत्या भयो यहाँ त पत्रकारको,
पत्रकारको हत्या भयो, एकजना एभन्यू टेलिभिजनको राम्रो क्यामेरा पर्सन रजकजी जसरी आन्दोलनको भिजुअलहरू उहाँ कैद गर्दै हुनुहुन्थ्यो, क्यामेरा खिच्दै हुनुहुन्थ्यो, खिच्दा खिच्दै त्यहाँ आगजनी भयो। उहाँले क्यामेरा तिर्स्याएर जसरी तपाईँको भिजुअल खिचिरहनु भएको थियो, त्यो घरमा, त्यो सटरमा, त्यो कम्प्लेक्समा जसरी आगजनी भयो, त्यसले सबैभन्दा ठुलो पीडा हामीलाई भयो। हामीले एकजना सञ्चारकर्मी गुमायौँ। हामी यो देशको सञ्चारकर्मीहरूको योगदानको कहिले पनि कुनै पनि नेपालीले बिर्सन सक्दैन भन्ने पक्षको मान्छे हो म। नेपालको हरेक परिवर्तनमा जनताको आवाजमा, आवाजविहीनहरूको आवाजलाई ठाउँ दिने तपाईँहरू हामी सबै हो सञ्चारकर्मी हो। जसले पनि सञ्चार क्षेत्रलाई तारो बनाउने, सञ्चार क्षेत्रमा आक्रमण गर्ने, हिजो ठिक छ, म त भन्छु उहाँलाई शहीद घोषणा गर्नुपर्छ तुरुन्तै। र दोस्रो कुरा, मिडियागिरीमाथि आक्रमण भएको छ, मैले त्यहाँ अहिले बोलिनँ। प्राइम टाइम टेलिभिजनमाथि पनि आक्रमण भएको थियो, उनीहरू आएका थिए, तर उनीहरू अफिसमा आइपुग्न सकेनन्, सुरक्षाकर्मीले बिचैमा रोक्यो। मेरो भनाइ कहाँनिर भन्दाखेरि कान्तिपुर टेलिभिजनमा, अन्नपूर्ण मिडिया नेटवर्कमा, त्यसपछि गएर हिमालयन टाइम्सको गाडीमा, हिमालयन टेलिभिजनको गाडीमा, त्यसपछि गएर अनलाइन खबरको संवाददातामाथि जुन किसिमको प्रहार भयो, यो प्रहार हामी सञ्चार क्षेत्रमाथि भएको प्रहार हो। यसलाई हामीले साझा सङ्कल्पका साथ लिनुपर्छ। अझै पनि राजावादीहरूले नेपालको सञ्चार क्षेत्रलाई आक्रमण गरेर तर्साएर समाचार आफ्नो पक्षमा ल्याउन सकिन्छ भनेर सोचेको छ भने त्यो दिवा सपना हो।
जस्तो ऋषि सर, अब हिजोको घटनालाई लिएर कतिपयले के भनेका छन्, यो दुवै पक्ष जिम्मेवार छन् है, यो सरकार पनि जिम्मेवार छ र राजावादीहरूको जुन प्रदर्शनकारीहरू छन् तिनीहरू पनि जिम्मेवार छन् यो घटनालाई लिएर।
होइन। तपाईँले भनेको सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, राज्यले सुरक्षा दिनुपर्छ, राज्यको काम हो।
तपाईँको थट चाहिँ के छ? तपाईँको थट चाहिँ के छ?
नागरिकहरूलाई सुरक्षा दिनुपर्छ, देशको नागरिकहरूलाई, जनतालाई सुरक्षा दिनुपर्छ। राज्य गम्भीर र संवेदनशील बन्नै पर्छ, त्यो राज्यको दायित्व जिम्मेवारी हो। तर हिजोको आन्दोलन अराजकता थियो। हिजोको आन्दोलन सुरु नै कसरी भयो तपाईँलाई थाहा छ। आन्दोलनको कमान्डरले गाडीमा आफू बसेर चलाएर जुन त्यो फिल्मी शैलीमा आउनुभयो नि त, आन्दोलनको कमान्डर भनेको त घरमा बसेर आन्दोलन कसरी भइरहेछ, के भइरहेछ मोनिटरिङ गर्ने होला नि त।
भने कमान्डरको फिल्म देखेर चकित पर्नुभयो तपाईँ।
कमान्डरले नै आन्दोलनलाई अराजकतातिर लिएर जानुभयो, भान्नुभयो।
भनेको दुर्गा प्रसाईकै कारण हिजोको त्यो बर्बरतापूर्वक
होइन, म त भन्छु दुर्गा प्रसाईले हिजो गल्ती गर्नुभएको छ। नेपाली सञ्चार जगतमाथि आक्रमण भएको छ र उहाँको शैली, उहाँको प्रस्तुति, उहाँको अभिव्यक्ति र हिजोको आन्दोलनको कुरा गर्दा लुटपाट, आगजनी, अराजकता त्यो नेपाली सञ्चार जगतले कहिले पनि स्वीकार्दैन। हामी जसले आगजनी गर्छ, लुटपाट गर्छ, हामी विरोध गर्छौँ, जुनसुकै पार्टीले गरोस्। राजावादीले गर्दा पनि विरोध गर्छौँ, काङ्ग्रेस एमाले माओवादीले गर्दा पनि हामी विरोध गर्छौँ, किनभने लुटपाट हामी कसैको लागि स्वीकार्य छैन।
यो संसार गृहलाई हिजो जुन टार्गेट गरियो नि,
जस्तो चाहिँ ऋषि सर, जस्तो हिजो तिन कुनेको आन्दोलनको कमान्डर त दुर्गा प्रसाई भए, तर दुर्गा प्रसाईको नि कमान्डर त निर्मल निवासमा छन् पूर्व राजा ज्ञानेन्द्र।
दुर्गा प्रसाई हो नि त, त्यो त सरकारले छानबिन गर्नु पऱ्यो नि त।
दोषी चाहिँ पूर्व राजा ज्ञानेन्द्र कि दुर्गा प्रसाई?
होइन, सरकारले होइन, अस्ति पूर्व राजा ज्ञानेन्द्र शाहले दुर्गा प्रसाईलाई बोलाएरै अब आन्दोलनको कमान्डर तपाईँ हो भनेर तोकिदिनु भयो नि त। र उहाँको कमान्डरले हिजो आन्दोलन गर्दाखेरि पूर्व राजा ज्ञानेन्द्र शाहको कमान्डरले के गर्नुभयो? सडकमा तोडफोड भएन, आगजनी भएन, लुटपाट भएन, भाटपट्टि लुटिएन, कति गाडी जले, पत्रकारको हत्या भएन।
दोषी को हो ठ्याक्कै ठ्याक्कै बताइदिनुहोस् न। पूर्व राजा ज्ञानेन्द्र कि पूर्व राजा ज्ञानेन्द्र कि दुर्गा प्रसाई?
त्यो त राज्यले अनुसन्धान गर्नुपर्छ। म भन्छु सरकारले अनुसन्धान गरेर दोषी को को कारवाही गर्नुपर्छ। अब होइन, आशंकाको कुरा छोडिदिनुहोस्, यस्तो घटनामा दोषी जोसुकै होस् कारवाहीको भागीदार
आशंका कसलाई गर्न सकिन्छ?
दाइ जस्तो एभिन्यू टेलिभिजनमा काम गर्ने साथी, हाम्रो साथी हिजो कार्यक्षेत्रमै काम गर्दा गर्दै जलेर मर्नु पर्यो।
बन्नै पर्छ।
यो सबै मिडिया, यो देशले, अन्तर्राष्ट्रिय जगतले थाहा पाइसकेको छ। एउटा पत्रकार काम गर्दा गर्दै कार्यक्षेत्रमा मरेको अवस्था छ। अब सरकारले उहाँको परिवारलाई कस्तो व्यवस्था गरिदियोस् भन्ने चाहनुहुन्छ?
मैले भने पहिलो कुरा त मैले त पहिलो कुरा भने शहीद घोषणा गर्नुपर्छ अब तत्कालै।
किन भन्दाखेरि हाम्रो पीडित साथी हुनुहुन्छ होइन,
दोस्रो, उहाँको परिवारलाई विशेष रूपमा चाहिँ सेवा सुविधा राहत दिनुपर्छ, सम्बोधन गर्नु, माग सम्बोधन गर्नु पर्यो।
सम्बोधन दिनु पर्यो।
तेस्रो कुरा, उहाँको परिवारमा को को छ पहिचान हुनु पर्यो। राज्यले रोजगारी पनि दिनुपर्छ उहाँको परिवारलाई र राज्यले विशेष सेवा सुविधा पनि दिनुपर्छ परिवारलाई। किन भन्दाखेरि एउटा श्रमजीवी पत्रकार उहाँ हो, श्रमजीवी, किनभने अन the स्पटमा उहाँको चाहिँ युद्धमै भन्छु म, किनभने हिजोको आन्दोलनको कुरा गर्दा त्यहाँ हेर्नुहोस् कस्तो रणभूमिमा परिणत गर्न खोजेको थियो र अब एकजना क्यामेराम्यानको जसरी त्यहाँ हिजो हत्या भएको छ, अब त्यहाँ जसरी आगजानी भयो त्यो आगजानीको कारण र आधार त बाहिर आइसकेको छ। त्यसलाई अनुसन्धान गरेर छानबिन गरेर राज्यले दोषीलाई पनि कारवाही गर्नु पर्यो र एबी न्युजका क्यामेरा पर्सनको बारेमा राज्य गम्भीर हुनुपर्छ र उहाँको परिवारजनलाई तत्कालै होइन छानबिन समिति मैले भनिसकेँ, मैले त हिजोदेखि नै भने छानबिन समिति बनाऊ र अनुसन्धान गरेर छानबिन गरेर कारवाही गर, जोसुकै होस्।
छानबिन समिति बनाउनु पर्छ कि पर्दैन?
जस्तो तपाईँ एज एउटा रिपोर्टर पनि लामो समय रिपोर्टिङ पनि गर्नुभयो, अहिले पनि रिपोर्टरकै रूपमा कतिपय ठाउँमा प्रस्तुत हुनुहुन्छ। अब पत्रकारहरूको सामाजिक सुरक्षा कोषदेखि लिएर मिडिया मालिकहरूले जुन किसिमबाट पेल्छन् पत्रकारहरूलाई, अब यो समयमा तलब नदिने, कतिपय त वर्षौँ काम गरेर तलब नपाएका मिडियाकर्मीहरू पनि हामीले भेटेका छौँ। के भन्नुहुन्छ आज तपाईँ पनि मिडिया मालिक, के देख्नुहुन्छ, के गर्नुपर्छ आखिर मिडिया मालिकहरू?
होइन, श्रमजीवी पत्रकारहरूको सुरक्षाको ग्यारेन्टी लिनुपर्छ, बेलैमा पारिश्रमिक दिनुपर्छ, श्रमजीवी पत्रकारलाई काम लगाएपछि पारिश्रमिक दिनु पर्यो, त्यो उसको दायित्व र जिम्मेवारी हो। मिडियाका मालिकहरूले पनि श्रमजीवी पत्रकारहरूको सुरक्षाको ग्यारेन्टी गर्नको लागि पनि वातावरण बनाउनुपर्छ र उनीहरूलाई उच्च सम्मान दिँदै उनीहरूको हक हित अधिकारको लागि काम गर्दै समयमा स्यालेरी पनि दिनुपर्छ। त्यो हाम्रो दायित्व र जिम्मेवारी हो।
दाइ जस्तो दाइ।
ल धन्यवाद, स्वागत छ दाइ यहाँलाई।
धन्यवाद छ किशोरजी।
यो हिजोको घटना जुन एकजना पत्रकार जो आफैमा रिपोर्टिङका क्रममा हुनुहुन्थ्यो उहाँमाथि निर्ममतापूर्वक हत्या भएको छ जलाएर, यो विषयमा के छ तपाईँको धारणा?
सर्वप्रथम म सुरेश रजकलाई शहीद घोषणा गर्नुपर्छ अहिलेको सरकारले, ओली सरकारले भनेर पहिलो माग म त्यही राख्न चाहन्छु। अर्को एउटा आफ्नो पत्रकारिताको कर्तव्य बोध गर्दै जुन किसिमले उनले काम गर्दा गर्दै जसरी उनको हत्या भन्छु म, उनको ज्यान गएको भनेर कतिपय सञ्चार माध्यममा आएको छ, त्यो होइन, उनको हत्या नै भएको हो। त्यसमा चाहिँ राज्यले बढी जिम्मेवार हुनुपर्छ। त्यसको कारण चाहिँ के छ भने हिजो बेलुका सायद तपाईँ पनि हुनुहुन्थ्यो, त्यो जुन घरमा आगलागी भयो त्यो घरसँग टाँसिएको जुन छिमेकी हुन् उहाँले के भन्नुभयो भनेदेखि मेरो घरसँग टाँसिएको घर जल्दैछ, म आत्तिरहेको छु, आगो निभाउन दिइरहेको छैनन्, कुन बेला मेरो श्रीमती छ, बच्चा छ, मेरो घरमा आगो सल्किन्छ, धुवाको मुस्लो छ, म आत्तिरहेको छु भनेर भन्नुभयो। उहाँले मिडियामा पनि पछि बोल्नुभयो। र तपाईँहरूलाई थाहा छ, त्यो प्रत्यक्षदर्शीले भनेको तपाईँहरूलाई थाहा छ, जुन घरमा पत्रकार डढेर मरे त्यहाँनिर त्यो घरमा चाहिँ लुकेर प्रहरीले टियर ग्यास र रबरको गोली प्रहार गरेको थियो। यदि सरकारले त्यो हरकत त्यहाँबाट गरेको थिएन भने भिड उत्तेजित हुँदैन थियो, त्यो घर निशानामा पर्दैन थियो र त्यहाँ आग लागिने हुँदैन थियो। आगो लाग्नुभन्दा अगाडिको परिस्थिति सिर्जना सरकारको पक्षबाट भयो, आगो लागिसकेपछि निभाउन नदिने हरकत आन्दोलनकारीबाट भयो। त यसले के देखायो? दुवै पक्ष दोषी छन्। त्यसले गर्दाखेरि म चाहिँ के भन्छु भने दोषी उप कडाभन्दा कडा कारवाही हुनुपर्छ, अनुसन्धान हुनुपर्छ। एउटा पत्रकारले रिपोर्टिङ गर्ने क्रममा जलेर डढेर कति तडपिए होलान् होइन, त्यसरी उनले ज्यान गुमाएका छन्, उनको परिवारलाई हामी सम्झ्यौँ। त्यस कारणले गर्दाखेरि आज पहिलो नम्बरमा सरकार दोषी छ, दोस्रो नम्बरमा आन्दोलनकारी दोषी छन्। हामी मिडियाले निष्पक्ष रूपमा बोल्दा अवस्था चाहिँ यही हो किशोरजी।
हजुर, जस्तो अब के गर्दाखेरि चाहिँ होइन ज्यान त गइसक्यो, मृतकको परिवारले एक किसिमको राज्य भएको आत्मसात अथवा भनौँ राज्यको अनुभूति गर्न सक्लान्।
अब मैले फेरि पनि दोहोऱ्याउँछु, सुरेश रजकलाई शहीद घोषणा गर्नुपर्छ नम्बर 1, र नम्बर 2 सुरेश रजकको परिवारसँग डायलग गर्नु पर्यो सरकारले, उहाँहरूको भावनालाई बुझ्नु पर्यो, उहाँहरूको समस्यालाई बुझ्नु पर्यो, त्यो सबै कुराहरूलाई चाहिँ ध्यानमा राखेर बुझेर, किनभने तपाईँ हामी भनेको त यस्तो अब दोहोरिनु हुँदैन, यो हुनु हुँदैन थियो भनेर हामी बोल्ने मात्रै भयो कि, तर खासमा चाहिँ जुन पीडा छ नि, भित्री पीडा, त्यो त परिवारको सदस्यलाई छ। त्यस कारणले गर्दा सुरेश रजकको परिवारको सदस्यहरूसँग कुरा गरेर उहाँहरूलाई चित्त बुझ्ने ढङ्गबाट सरकारले त्यो सम्बोधन गर्नुपर्छ। किशोरजी,
जस्तो राज्य पक्षबाट हुन्छ नि बेला बखतमा यस्ता घटनाक्रमहरू भइरहेछन्, फिल्डमा खटिने पत्रकारको होइन सुरक्षा कोर्स हुनुपर्छ, कम्तीमा भोलिको दिनमा उसको परिवारलाई राज्य भएको पनि आत्मसात होस् भन्ने खालका विषयहरू उठ्ने गर्छन् कि, तर जब घटना घट्छ तब उठ्छ, त्यस पछाडि यो विषयहरू मूलत उठ्ने गरेको सुनिँदैन। यो जुन बिमाको कुरा छ नि, पत्रकारको बिमाको कुरा, यसलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ?
पत्रकारको बिमा भनेको अपरिहार्य हो हाम्रो जस्तो मुलुकमा। हामी स्मरण गरौँ, जुन बेला माओवादी जङ्गल पसेको थियो त्यो बेला पनि पत्रकार मारिएकै हुन्, तपाईँलाई पनि थाहा छ, माओवादीले पनि मारे हो नि त्यस बेला। कति समयपछि चाहिँ त्यो खनेर निकाले होइन, मारेकै हो। तराईमा हाम्री पत्रकार छोरी चेली बहिनीलाई पनि मारेकै हुन्। पटक पटक न तराई न पहाड पत्रकारहरू त जहिले पनि भिक्टिम हुँदै आएका छन्। अब सुरज रजकको त एकदमै दर्दनाक छ उनको पनि होइन, यो अहिले यो पछिल्लो घटना यो भएर आयो। त्यस कारणले गर्दा हाम्रो देश यति असुरक्षित हुँदै गएको छ, न हामी राज्य पक्षबाट सुरक्षित छौँ किशोरजी, न आन्दोलनकारीहरूबाट चाहिँ सुरक्षित छौँ। त्यसले गर्दा दुवैतिरको निशानामा लगभग आज मिडिया पर्दै गएको छ। हेर्नुहोस् है, अब यहाँ हेर्नुहोस् न, जस्तै मिडियाको कुरा, सुरेश रजकको त मृत्यु भयो, जस्तो केही मिडिया हाउसमा ढुङ्गामुढा भयो, तोडफोड भयो, त्यहाँनिर मिडिया हाउसका सञ्चालक, मिडिया हाउसका मान्छे के भन्दैछन्, हामीले प्रहरीलाई सुरक्षाको लागि बोलायौँ, प्रहरी आएन। तोडफोड गर्छ आन्दोलनकारी, सरकार प्रहरी पुर्याउन सक्दैन। भनेपछि त न हामी आन्दोलनकारीबाट चाहिँ सुरक्षित रहेछौँ, न हामीलाई सरकारले सुरक्षित बनाउँदो रहेछ। त यो खालको परिस्थितिमा अब हामी मिडियाकर्मीलाई अवश्य पनि बिमाको जरुरी हुन्छ, किनभने हेर्नुहोस् त, हामी अब हिजो तपाईँ हामी त्यहीँ फिल्डमा थियौँ, अब मेरो पनि छेउबाट दुई तिन पटक ढुङ्गा गयो, एकपटक त हाम्रो क्यामेराम्यान भाइले मलाई यसरी तानेर जोगाएको छ, टियर ग्यास कति खाइयो। अब हामी चाहिँ एउटा तलवारको धारमा ज्यान जोखिममा मोलेर हामी चाहिँ जनतालाई सुसूचित गर्न, समाचार सङ्कलन गर्ने क्रममा हामी हिँडिरहेका छौँ भने तपाईँ हाम्रो जीवन बिमा त हुनैपर्छ, राज्यले यसमा ध्यान दिनैपर्छ। किशोरजी।
हुन्छ, धन्यवाद।
चैत 16 गते पत्रकार महासङ्घको स्थापना दिवस हर्षोल्लासका साथ मनाउनु पर्नेमा आज हामीले हाम्रा सहकर्मी सुरेश रजकको शहादत प्राप्त भएको आज हामी शोक मनाउन गइरहेका छौँ। जसरी हिजो कथित राजावादीहरूको हिंसात्मक आन्दोलनका कारणले गर्दा हाम्रा सहकर्मीलाई हामीले गुमाउन पुगेका छौँ, यसको सत्य तथ्य छानबिन हुनुपर्छ। नेपाल पत्रकार महासङ्घले यस मिडिया सञ्चालक एभिन्युज टेलिभिजनका सञ्चालक भास्कर राज कर्णिकारलाई पत्रकार महासङ्घमा बोलाएर उहाँको विषयमा क्षतिपूर्ति दिलाउने परिवारलाई, साथै उहाँको जसरी हत्या भएको छ, मृत्यु भएको होइन, हत्या गरिएको छ। यसको विषयमा उहाँसँग छानबिन गर्नुपर्छ र मुद्दा लगाइनुपर्छ भन्ने मेरो माग छ। जसै गरी हिजोको यो आन्दोलन हिंसात्मक आन्दोलनमा उक्साउने दुर्गा प्रसाईदेखि निर्मल निवासदेखि यो राप्रपा पार्टीका केही पार्टीका नेताहरूलाई पनि यसमा मुद्दा लगाएर उहाँलाई न्याय दिलाउनुपर्छ भन्ने मैले माग राख्न चाहन्छु। अर्को कुरा, यो एबी न्युज टेलिभिजनमा जति पनि कथित राजावादीका आन्दोलनहरू जहाँ जहाँ राजाहरू जान्छन्, जहाँ जहाँ राजाको पक्षमा आन्दोलनहरू हुन्छ, त्यहाँ चाहिँ समर्थनमा पत्रकार साथीहरूलाई उक्साउने, त्यो रिपोर्टिङ गर्न प्रेरित गर्ने, जोखिम मोल्न लगाउने जुन किसिमका कामहरू भएका छन्, यो असाध्यै निन्दनीय छ।
आदरणीय साथीहरू, नेपाल पत्रकार, आदरणीय साथीहरू, नेपाल, आदरणीय साथीहरू, आज हामी नेपाल पत्रकार महासङ्घको स्थापना दिवस मनाइरहँदाखेरि हामीको पीडा छ, दुःख छ। नेपालको पत्रकारको इतिहास लामो छ। राणा शासनको विरुद्ध लडेको इतिहास छ, पञ्चायती व्यवस्थाको विरुद्ध लडेको इतिहास छ, निरङ्कुश राज संस्थाको विरुद्ध लडेको इतिहास छ। र फेरि पनि आज हाम्रो देशमा निरङ्कुश राज संस्थाको नाममा, राजावादीको नाममा नेपाली सञ्चार जगतमाथि हिजो जुन किसिमको आक्रमण भयो त्यो आततायी घटना हो। त्यसको चौतर्फी रूपमा निन्दा र भर्सना गर्नुपर्छ। र म राजावादीहरूलाई खबरदारी गर्न चाहन्छु, भन्न चाहन्छु नेपाली सञ्चार जगतलाई यदि तपाईँले आक्रमण गरेर तपाईँको चाहना पुरा हुन्छ भन्ने सोच्नु भएको छ, त्यो दिवा सपना हो। नेपाली सञ्चारकर्मीले पूर्व राजा ज्ञानेन्द्र शाहलाई घुँडा टेकाएकै हो र राज संस्था अन्त्य गर्नको लागि नेपालको सञ्चार क्षेत्रको महत्त्वपूर्ण भूमिका थियो। आज तारानाथ दाहाल यहाँ हुनुहुन्छ, म सबै यहाँ धर्मेन्द्र झा यहाँ हुनुहुन्छ, महेन्द्र विष्ट यहाँ हुनुहुन्छ। नेपाल पत्रकार महासङ्घको हरेक आन्दोलनमा हामीले साथ दिएका थियौँ। त्यतिखेर किन, के कारणले? अभिव्यक्ति स्वतन्त्रको लागि हामीले आफ्नो कुरा राख्न पाउनुपर्छ भनेर हामीले राजावादीहरूलाई पनि ठाउँ दिएका थियौँ। किन भन्दाखेरि लोकतन्त्रमा सबैको विचारहरू राख्न पाउनुपर्छ, तर लोकतन्त्रमाथिको प्रहार अब नेपाली सञ्चार जगतले स्वीकार्दैन र लोकतन्त्रको विकल्प लोकतन्त्र हो, राज संस्था हुन सक्दैन। र राजावादीहरूको त्यो दिवा सपना छ भने त्यो आजैबाट त्याग्न म आग्रह गर्न चाहन्छु। र म राज्य सत्तालाई, सरकारलाई भन्न चाहन्छु, अब सञ्चार क्षेत्रको पूर्ण सुरक्षाको ग्यारेन्टी लिनुपर्छ। हिजो जसरी सञ्चार गृहमा आक्रमण भयो र एकजना सञ्चारकर्मीले समाचार लेख्दा लेख्दै देखाउँदा देखाउँदै जसरी उहाँले हत्याको स्थितिमा पुग्नु पर्यो, आज म उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै के भन्न चाहन्छु भन्दाखेरि हामी सञ्चारकर्मीहरूले धेरै दुःख कष्ट भोगेका छौँ र हामी जस्तो सुकै परिस्थितिमा पनि कहिले पनि आत्तिँदैनौँ। हामी निर्भीक भएर समाचार सम्प्रेषण गर्नेछौँ, जनतालाई सही सूचना दिनेछौँ। म रामप्रसाद दाहाल मार्फत भन्न चाहन्छु, अब पत्रकार महासङ्घले आज जुन किसिमको एउटा अभियान सुरु गरेको छ, आज यसलाई श्रद्धाञ्जली सभाको रूपमा हामीले अगाडि बढाएका छौँ। पत्रकार महासङ्घको स्थापना दिवसलाई हामी देशभरिका सञ्चार कर्मीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू सुरक्षित भएर समाचार सम्प्रेषण गर्नुहोस्, नडराउनुहोस्, निर्भीक भएर काम गर्नुहोस्। सम्पूर्ण जनता तपाईँहरूको साथमा छन्, लोकतन्त्रको पक्षमा छन्, विधिको शासनको पक्षमा छन्, कानुन राज्यको पक्षमा छन्। र म जाँदा जाँदै के भन्न चाहन्छु भन्दाखेरि, जस्तो रामप्रसादजीले भन्नुभयो, पारिश्रमिकको कुरा आयो, म मिडिया हाउसको नेतृत्व गर्छु र नेपालमा श्रमजीवी पत्रकारहरूको भूमिका छ, श्रमजीवी पत्रकारहरूलाई न्याय दिनुपर्छ र सबै मिडिया हाउसलाई पनि आग्रह गर्न चाहन्छु। र हाम्रो देशमा हिजो जसरी मिडिया हाउसमा आक्रमण भयो कान्तिपुरमा, हिमालय टाइम्सको तपाईँलाई थाहा छ, धेरै मिडियाहरूले मलाई भनेका छन्, तर पनि हिजोको कुरा गर्दाखेरि अन्नपूर्ण नेटवर्कमा, अन्नपूर्ण मिडिया हाउसमा, कान्तिपुर टेलिभिजनमा, हिमालयन टेलिभिजनमा र अनलाइन खबरमा जसरी आक्रमण भयो र संवाददातामाथि जसरी आक्रमण भयो, त्यसको हामी कडा रूपमा भर्सना गर्दै अनुसन्धान गर्न राज्यलाई तुरुन्त आग्रह गर्न चाहन्छु। दोषी जोसुकै होस् तत्काल कारवाही गर्नुपर्छ, हत्यारालाई कारवाही गर्नै पर्छ। नेपालको सञ्चार जगत एक भएर लाग्नेछ र नेपाली सञ्चार जगतले जस्तो सुकै चुनौती पनि फेस गरेको छ। यो लोकतन्त्र हो, सङ्घीय लोकतान्त्रिक व्यवस्था नेपाली जनताको जीवन पद्धति बनिसकेको छ। यो व्यवस्थामाथि आक्रमण गर्ने कसैलाई पनि छोडिने छैन भन्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।